Guys, welcome back new another vlog. आज चाहिँ हामीहरू घुम्न पर्यो भनेर हामीहरू चाहिँ बाहिर निस्किसकेका छौँ घुम्नको लागि। साथीहरू पनि अगाडि गइरहेछन्। फुलहरू क्या दामी फुलेको छन् यहाँ देख्न सक्नुहुन्छ। ऊ त्यहाँसम्म दामी छ, एकदमै इन्भाइरोमेन्ट पुरा पिसफुल रहेको छ। हामी साथीहरू चाहिँ निस्किसके चाहिँ आज चाहिँ हामी इकेबुकुरो सिन्जुको त्यतातिर घुम्ने भनिरहेको छौँ। अब हेरौँ कता कता हुन्छ। आज चाहिँ इकेबुकुरोतिर चाहिँ घुम्ने भइरहेछ हाम्रो प्लान चाहिँ। साथीहरू हामीहरू निस्किसकेका छौँ।
साथीहरूलाई पनि हेराउन।
त्यो हाम्रो बसन्त साथी। यहाँ चाहिँ खोला रहेको छ, यहाँ चाहिँ पुल हो। उतातिर चाहिँ जाने बाटो छ। एकदमै पिसफुल, घाम लागेको छ, एकदमै बवाल इन्भाइरोमेन्ट छ। यत्रो बिल्डिङ बवाल छ पुरै। यो चाहिँ खोला हो पुरै, कति खोला पनि कति सफा छ हेर त। काठमाडौँको बागमती कस्तो छ यहाँको हेर ल।
यो नालावाला यो होइन,
यो चाहिँ जापानको खोला हो, हेर्नु कति फोहोर पनि देखिरहेको छैन, एउटा नि फोहोर छैन, पुरा बालुवा देखिएछ। काठमाडौँको बागमतीमा कस्तो छ देख्न सक्नुहुन्छ, कस्तो फोहोर छ। ल अब चाहिँ हामीहरू गइरहेछौँ। अब चाहिँ हामीहरू तपाईँहरूलाई म सक्दो भ्यूहरू देखाउने छु। ऊ हाम्रो युवराज साथी एकदमै हेन्सी, ऊ हाम्रो राजन साथी मक्ख भएको छन् केटाहरू जापान आएर। बल्ल बल्ल जापान आइयो। अब के एउटा टिकटक पनि देखाएको थियो, बल्ल बल्ल जापान आइयो अब चाहियो एउटा भाँडा माझ्ने काम हो भनेर त्यो टिकटक देखाएको थिएँ। त्यो चाहिँ भाइरल भएको छ केटाहरूलाई नि त्यस्तै छ। अब आज तेस्रो दिन भयो जापानमा चाहिँ बाहिर घुमेको थिएन, त्यही भएर आज चाहिँ निस्किनु पऱ्यो भनेर हामी निस्केको। उता चाहिँ भेन्डिङ मेसिन राखेको छ, यहाँ चाहिँ तपाईँहरूले पे गरेर खान सक्नुहुन्छ आफूलाई चाहेको। यो चाहिँ गाई जापानको साकुरा हो, नेपालतिरको चाहिँ पैँ हो, तर फुलिसकेर झरिसकेको छ, पुरै हरियाली मात्र छ।
त्यही मलाई पासपोर्ट पनि
नेपालतिर यसलाई पैँ भन्छन् हाम्रोतिर, जापानमा चाहिँ साकुरा भन्ने रहेछन्। यहाँ चाहिँ पुरै फुलिसकेर झरिसकेको छ, केही छैन, हरियाली मात्र छ। अब पातहरू आइसकेको छन्। अब चाहिँ हामीहरूले साकुरा नदेख्न पाउने भयो, नेपालमै देखियो जति देखियो पैँ चाहिँ। इकेबुकुरो जाने नजिकमा हामीहरू साथी चाहिँ चिल्ड्रेन पार्क रहेछ, अब त्यहाँ पनि घुमेर जाउँ त भनेर हामीहरू चाहिँ चिल्ड्रेन पार्कमा जान लागेको। ओहो कस्तो मान्छेहरूको भिड, बच्चाहरूलाई लिएर यहाँ साइकलहरूमा लिएर। स्कुल हो कि के हो यार, स्कुल त होइन कतै, चिल्ड्रेन पार्क भनेको छ यता चाहिँ। हामी साथीहरू र हामीहरू चाहिँ अब यसो हेरौँ त जापानिज चिल्ड्रेन पार्कहरू कस्तो हुने रहेछ भनेर।
स्कुल नै हो जस्तो लागिरहेको छ। दाहाल स्कुल हो कि?
स्कुल त होइन, यो स्कुल होइन, बच्चाहरूलाई घुमाउने ठाउँ, खेलाउने ठाउँ, यस्तो बबाल ठाउँ छ, एकदमै राम्रो रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, उता देख्न सक्नुहुन्छ विद्यार्थीहरू यसरी गरेको छ। न त थाहा छैन अब यहाँ यसरी लेख्ने पढ्ने खेलाउने जापानिजहरू कसरी खेलाइरहेछन् आफ्नो बच्चाहरूलाई। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो क्युट क्युट बच्चाहरू छ।
हामी यस्तो ठाउँ त्यहाँ पनि देखिरहेको थियौँ क्या, होइन देखेँ?
यस्तो बबाल इन्भाइरोमेन्ट छ,
हिजो यस्तो कति देखेको थियौँ उतातिर, यहाँ अलिक
बबाल ठाउँ छ। सो गाइज अब चाहिँ हामीहरू अगाडि बढ्दैछौँ। आज चाहिँ हामीहरू पुरै इकेबुकुरो सबै ठाउँ घुम्ने भनिरहेको छौँ।
गाडी छ।
हेरौँ कति पुगिन्छ। साथीहरूलाई रोडमा हिँड्दाखेरि कस्तो लागिरहेछ, यता चाहिँ हरियो कलर लगाएको छ होइन, हिँड्ने मान्छेहरूको लागि हरियो भनेको छ। नेपालको कस्तो याद आइरहेछ भनिरहेको छ।
फेरि नेपाली
हेरिदिउँ न
बिहेहरूमा यथा केही प्रोग्राममा कार्पेट बिछ्याए जस्तो फिल भइरहेछ भनिरहेछन् केटाहरू। यो चाहिँ गाडी हिँड्ने वे भइहाल्यो, यो चाहिँ मान्छे हिँड्नुको लागि बनाएको छ। र केटाहरूलाई चाहिँ लागिरहेको रहेछ कुनै प्रोग्राममा चाहिँ कार्पेट बिछ्या हुन्छ नि हरियोवाला, त्यस्तै लागिरहेको छ हाम्रो साथी युवराजलाई चाहिँ। सही हो, त्यस्तै लागिरहेको छ अरे हाम्रो साथीलाई। हामी चाहिँ एकदमै अहिले गइरहेछौँ, एकदमै घाम पनि लागेको छ। हामीहरू चाहिँ हिँड्दै जाने भनेर हिँड्दै
तर हामी चाहिँ कहाँ गइरहेको छौँ कहाँ साथी?
हामी इकेबुकुरो गइरहेछौँ।
त्यो हो
इकेबुकुरोको चाहिँ गइरहेछौँ अहिले हामी घुम्दै।
चलेपछि साइडमा लाउने कार। कसलाई भेट्नलाई?
हामी तमदातिर होइन, हामी घुम्दै हिँडेर यस्तो अब घुम्नु पर्यो, सिक्नु पर्यो यताउता नयाँ ठाउँ भनेर चाहिँ हामीहरू घुम्दै हिँडिरहेछौँ।
तोमो ताचीलाई? तोमो ताची ए चट्ट परिरहेको यार।
नयाँ ठाउँको अनुभव लिनु पर्यो, नयाँ ठाउँ कस्तो छ के छ जान्नु पर्यो, नयाँ ठाउँ नयाँ देश नयाँ के भन्छ नयाँ मान्छेहरूसँग घुलमिल हुन सिक्नु पर्यो, नयाँ नयाँ कुराहरूको ज्ञान लिनु पर्यो, यहाँको रुल रेगुलेसनहरूलाई बुझ्नु पर्यो।
यहाँको रुल्स एन्ड रेगुलेसन बुझ्नु पऱ्यो, हामीलाई फलो गर्नु पऱ्यो।
अब रुममै बसेर त त्यो बुझिने भएन, त्यही भएर आफूले पनि प्र्याक्टिकल्ली बाहिर गएर घुमेर त्यो चाहिँ नलेज लिने भयो।
हो, त्यही भएर आज निस्केको पनि
त्यसरी चाहिँ हामीहरू घुम्न लाग्छौँ।
बाहिरको के कसो होइन।
साथीहरू पनि साथीहरूलाई चाहिँ पुरा रुल रेगुलेसन चाहिँ फलो गर है भनिरहेको छु। त्यो गाई जो त्यो चाहिँ देखिरहेको चाहिँ टोकियो टावर हो, यो चाहिँ टोकियो टावर एकदमै बबाल देखिरहेछ।
हामी चाहिँ यता छौँ, यो चाहिँ जुम गरेर देखिरह हो हल्का। हामी अब चाहिँ घुमिरहेछौँ। यतातिर चाहिँ रेलवे छ, रेलवे मार्ग पटरा भयो। यो चाहिँ रेल हिँड्ने ठाउँ। अहिले भर्खर गएको थियो, ठिक्क अहिले चाहिँ हामीले पुग्दाखेरि यहाँ गइसकेको छ। ऊ आइरहेछ, ठ्याक्कै आयो ल गाइज। र ट्रेन आइरहेछ है, ल है ल आउँदैछ ल ठ्याक्कै। ल हजुरलाई मैले देखाउन पाउने भएँ। यसरी आउँछ ट्रेन चाहिँ। वाउ, ल गयो गयो ल ल गाइज गइसक्यो है ल। कति लामो हो ल गाइज, ल गयो हुन्छ त के हो, जति क्यामेरा गर्दा नि देखिँदैन त्यो त पुरै त बवाल छ हौ, बवाल छ। नेपालको जस्तो साझा बसहरू ठाउँ ठाउँमा रोकिएको हुन्छ नि, त्यस्तै बसहरू छन्। तर नयाँ छन् यतातिर चाहिँ। काठमाडौँतिर साझा बसहरू हुन्थ्यो, त्यस्तै बसहरू छन् यहाँ पनि। बस चाहिँ यो देख्न सक्नुहुन्छ, नन स्टप बस लेखेका छन्, सेम साझा बस जस्तै। एकदमै बिजी ठाउँ रहेछ यो चाहिँ। हजुर,
ओइ हिजो जस्तो भिड छैन रे, आज भिड छैन होला।
ओहो आज बिदा भएर होला मान्छेहरू, लास्टै बिजी छ एरिया चाहिँ, एकदम बबाल छ। गाइज यो चाहिँ इकेबुकुरो स्टेसन हो। हामी चाहिँ इकेबुकुरो स्टेसनमा छौँ। एकदमै बवाल बवाल रहेको छ यो चाहिँ। यो चाहिँ
गाडी नै आयो त।
सिनेमा हल रहेछ, टोहो सिनेमा भन्ने छ। बबाल ठाउँ रहेको छ, एकदमै भिडभाड पनि लास्टै मान्छेहरू, कति धेरै मान्छेहरू हुन् हौ, मान्छे नै मान्छे छन्। हामीहरू पनि यस्तो घुमिरहेछौँ केटाहरूसँग, टक्क केटाहरू फोटोसोटो खिच्ने काम गरिरहेछन्, हामीहरू नि घुमिरहेछौँ। एकदमै बवाल छ यो चाहिँ। हामी चाहिँ एडै एड भएको ठाउँमा आयो। यो चाहिँ एडै एड छ पुरै, ठाउँ ठाउँमा एड छ पुरै, भित्ता भित्ताभरि पुरा नेपालको ठमेल जस्तो ठाउँ छ हौ पुरै। के हो नि यो नेपालको त ठमेल जस्तो ठाउँ छ त यार, साथी, पुरै बवाल एरिया छ त यार। दिउँसै झिलिमिली छ पुरै, राति त कस्तो होला यो एरिया त, हँ त्यस्तो छ त, बवाल छ।
बबाल
क्या खतरा बनाएको छ हो, के हो यो त, पुरै बवाल छ त यो त। कुरो स्टेसन भनेको छ, इन्टर भनेको के हो यो चाहिँ इकेबुकुरो स्टेसन रहेछ। हामी चाहिँ अगाडि चाहिँ इकेबुकुरोको अरू एरिया रहेछ त्यो घुम्ने ठाउँ, यो चाहिँ स्टेसन रहेछ। बवाल ठाउँ छ बवाल गाइज। यो हो के साह्रो भिड हो, लास्टै बिजी एरिया रहेछ त, लास्टै भिडभाड हुने ठाउँ रहेछ। एक्लै आयो भने त मान्छेहरू हराउँछन् हो। अब गाइज कुद्ने दिन आइसक्यो हाम्रो नि, यहाँ पुरै बवाल। ओहो देख्न सक्नुहुन्छ, ओहो। अब चाहिँ सिग्नल आइसक्यो, फास्ट फास्ट क्या डान्स गाइज। उता चाहिँ एकदमै बवाल कन्सर्ट भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ म्युजिसियन प्लिज, एकदमै बवाल भ्यू छ, मान्छेहरू नि धेरै छन्, भिडभाड धेरै छ। लगाए जब चाहिँ हामी इकेबुकुरोबाट चाहिँ अब रुम जानु पऱ्यो भने हामी निस्किन लागेको, साथीहरू नि निस्किसक्यो। अब चाहिँ कता जाने के जाने बुझ्न लाग्छौँ। अब चाहिँ एकदमै बिजी एरिया रहेको छ यो इकेबुकुरोको यो स्टेसन, लास्टै बिजी। यहाँ चाहिँ कन्सर्ट पनि भइरहेको रहेछ, जापानिज कन्सर्ट, त्यो पनि हेरियो। हामीहरू चाहिँ यहाँ घुम्यो। अर्को दिन चाहिँ अब सिन्जुको जाने भनिरहेको छौँ। आज चाहिँ सिन्जुको जान भ्याएन, टाइम पनि भएन, त्यही भएर हामी गएनौँ।